नमस्ते सबैजनालाई। आर्थिक वर्ष 2080-81 सके सँगसँगै कम्पनीहरूले आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट सार्वजनिक गर्ने क्रम जारी रहेको छन्। यसै क्रममा आज हामी नबिल ब्याङ्कको फोर्थ क्वार्टरको रिपोर्ट एनालाइसिस गर्नेछौँ। नबिल ब्याङ्कले चाहिँ आफ्नो खुद नाफामा 6.21% को गिरावट रहेको रिपोर्ट सार्वजनिक गरेको रहेछन्। 2080 र 81बाट कमाएको नाफाबाट चाहिँ लगानीकर्ताहरूलाई कति डिभिडेन्ड क्यापासिटी रहेको छन्, कति बोनस सेयर र क्यास डिभिडेन्ड दिन सक्लान् भन्ने कुरा पनि गर्नेछौँ। अनि महत्त्वपूर्ण इन्डिकेटरहरू जुन फन्डामेन्टल एनालाइसिस गर्दाखेरि हेर्ने गर्छौँ, जस्तै EPS, DPS, non performing loan, book value, return on equity, यिनीहरू पनि हामी सरसर्ती हेर्नेछौँ। किनकि पहिला पहिला हामीले ब्याङ्कहरूको नन पर्फर्मिङ लोन ज्यादा नै बढेको देखेको थियो। नबिल ब्याङ्कमा पनि त्यो कुरा लागू भएको देखेको थियो होइन। त्यो कुरा हामी नन पर्फर्मिङ लोन पनि कस्तो अवस्थामा रहेको छन्, अलिकति कन्ट्रोल गरेको छ कि छैन, त्यो कुरा पनि हेर्नेछौँ। अनि टेक्निकल्ली बाइङ जोनमा छ कि छैन, नबिल ब्याङ्क भोलि हामीले किन्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि सरसर्ती गर्नेछौँ। जाउँ आजको विषयवस्तुतिर। पेड अप क्यापिटलमा कुनै चेन्जेस छैन, किनकि यसले लास्ट इयरमा कुनै पनि बोनस सेयर दिएको थिएन। सेयर प्रिमियम छैन। रिटेन अर्निङमा 2.62% गिरावट रहेको छन्। रिजर्भमा 5%को वृद्धि रहेको छन्। टोटल इक्विटी बढेको छन् होइन, लगानीकर्ताहरूको पैसा बढेको छन् 2.55%ले। टोटल एसेट्समा 15%को वृद्धि रहेको छन्। डिपोजिट फ्रम कस्टमर, कस्टमर हुने डिपोजिट निक्षेप 16%ले बढेको छन्। बोरोइङ्समा छैन। Loan and advance to BFI 46%ले बढेको छन् होइन, यसले चाहिँ दिएको रहेछन्, कर्ज विस्तार गरेको रहेछन्। Loan and advance to customer, कस्टमरलाई दिने लोन एन्ड एडभान्स चाहिँ 12%ले वृद्धि भएको देख्यौँ। इन्भेस्टमेन्ट सेक्युरिटिज भनेको चाहिँ यो सेयर बजारमा लगानी गर्ने रकम चाहिँ यसमा आउने गर्छन्, 33%ले बढेको देखियो होइन। इन्ट्रेस्ट इन्कममा 0.72%, सरी इन्ट्रेस्ट इन्कममा 0.17%को गिरावट रहेको छन्। यसमा चाहिँ ब्याज आम्दानीमा चाहिँ अलिकति गिरावट रहेको छन् होइन। नेट इन्ट्रेस्ट इन्कम खुद ब्याज आम्दानीमा पनि 9.88%को गिरावट रहेको छन्। टोटल अपरेटिङ इन्कममा पनि गिरावट रहेको छन् 6.81%को। अनि अपरेटिङ प्रोफिटमा 10%को गिरावट रहेको छन्। नेट प्रोफिटमा 6%को। ब्याज आम्दानी घटे सँगसँगै अब के अरे ब्याङ्कहरूको मेन बिजनेस भनेको नै ब्याज आम्दानी हो होइन। ब्याज आम्दानी घटेपछि त नेट प्रोफिटमा हिट हुने हो, त्यो नर्मल कुरा नै हो। डिस्ट्रिब्युटेबल प्रोफिटमा पनि घटेको छन् अहिलेको सन्दर्भमा 2.62%ले गिरावट रहेको छन् होइन। नम्बर अफ सेयरमा कुनै चेन्जेस छैन, किनकि अघि नै मैले भने लास्ट इयरमा यसले बोनस सेयर दिएको थिएन। इपिएसमा पनि 6%कै गिरावट रहेको छन्। पहिलाको सन्दर्भमा योभन्दा एक वर्ष अगाडिको फोर्थ क्वार्टरमा 27 रहेको थियो भने अहिले 26 रहेको छन्। बुक भ्यालुको कुरा गर्नु पर्दाखेरि 2.55%ले वृद्धि भएको छन्, 220मा पुगेको छन्। पहिलाको सन्दर्भमा योभन्दा एक वर्ष अगाडिको क्वार्टरमा चाहिँ 214 रहेको थियो, अहिलेको सन्दर्भमा 220 पुगेको छन्। रिटर्न अन इक्विटी 11 रहेको छन् अनि क्यापिटल एडिक्वेसी रेसियो 12 रहेको छन्, मेन्टेन गरेको छन् होइन। यसमा पनि थोरै गिरावट रहेको छन् 1.11%ले। अनि के अरे एनपिएल, खास गरी चाहिँ यसको एनपिएल बढेको छन् होइन। नन पर्फर्मिङ लोन अझै पनि कन्ट्रोल गर्न सकेको छैन। पहिला चाहिँ 3.20% रहेको थियो, अहिलेको सन्दर्भमा 3.85% रहेको छन्। अहिलेको सन्दर्भमा यतिलाई सामान्य रूपमै मान्न सकिन्छ, त्यति धेरै कन्ट्रोलै गरेको छैन भनेर त बुझ्न मिल्दैन। तर ब्याङ्क तथा वित्तीय संस्थाले यति धेरै नेगेटिभिटी खेपेर आएको छन् होइन। यस्तो सन्दर्भमा 3%, 3.5% अलिकति एभरेजभन्दा चाहिँ अलि माथि हो। तर जुन ब्याङ्क तथा वित्तीय संस्थाले जुन नेगेटिभिटी खेपेर आएको छन्, जुन के अरे नकारात्मक कुराहरू फोर्थ क्वार्टरमा, सरी थर्ड क्वार्टरमा, फोर्थ क्वार्टरमा, फर्स्ट क्वार्टरदेखि के आर्थिक वर्ष 2079 र 80मा त यति धेरै के अरे ब्याङ्कहरूको लोनै नतिर्ने भन्ने कुरा आन्दोलन गरेर मान्छे सडकमा हिँडेर ब्याङ्ककै लोन नतिर्ने कुराहरू गर्दाखेरि यस्तो अवस्थामा पनि के अरे ब्याङ्कको यो नबिल ब्याङ्कले 4% 3%को हाराहारीमा कायम गरेको छन् होइन। पोजिटिभ नै मान्नुपर्छ। कुनैको त हामीले 5-4सम्म देखेको हो नि त होइन। पहिला पहिला फोर्थ क्वार्टरमा त यसैको पनि थियो, सरी थर्ड क्वार्टरमा त नबिल ब्याङ्कको पनि 4 रहेको थियो, अहिलेको सन्दर्भमा 3.85 रहेको छन्। अलिकति नेगेटिभ त हो, तर त्यति धेरै नेगेटिभ चाहिँ छैन, ठिकै छन्, अलिक कन्ट्रोल गरोस् भनेर भन्न सकिन्छ। कस्ट अफ फन्ड कम्पनीको ब्याङ्कहरूको सबैभन्दा ठुलो खर्च भनेको यही हो होइन। 24%ले घटेको छन्। यसको मतलब चाहिँ ब्याज घट्दै गएपछि निक्षेपको दरमा ब्याज घट्दै गएपछि यो पनि घट्ने गर्छन् होइन। कस्ट अफ फन्ड 5.86 रहेको छन् अहिलेको सन्दर्भमा। क्रेडिट टु डिपोजिट रेसियो 83 रहेको छन्, जुन 90सम्म मेन्टेन के अरे 90सम्म दिन मिल्छ होइन। बेस रेट 7 रहेको छन्, बेस रेट आएको छन् 7.63। यो चाहिँ कस्ट अफ फन्ड र अरू खर्चहरू, कस्ट अफ फन्डमा ब्याजको खर्च भयो होइन, निक्षेपमा राखेको पैसाको ब्याज कस्ट अफ फन्ड, अनि फर्दर खर्चहरू हुन्छन् जस्तै सिओलाई तलब दिने, ट्रेनिङहरू दिनु पर्यो, यो खर्च चाहिँ बेस रेटमा देखिन्छ।
यो चाहिँ ब्याज के अरे कस्ट अफ फन्ड र त्यो खर्चहरूलाई जोडेर आएको चाहिँ बेस रेट हो। कम्पनीको सबै खर्चहरू चाहिँ यसैमा जोडिने गर्छन्। 7.63 रहेको छन् अहिलेको सन्दर्भमा। यो पनि घटेको छन्, किनकि ब्याज के अरे ब्याङ्कहरूको ब्याज दर घटेको छ नि त अहिलेको सन्दर्भमा। अनि इन्ट्रेस्ट स्प्रेड रेट भनेको चाहिँ यो चाहिँ सबै खर्चहरू कटाएर चाहिँ ब्याङ्कमा कति नाफा बस्यो त भन्दाखेरि चाहिँ 3.99% रहेको छन्। यसैबाट नै हो लगानीकर्तालाई बोनस दिने सबै दिने होइन। अहिलेको सन्दर्भमा नबिल ब्याङ्कलाई कति बोनस के अरे दिन सक्लान् त 2080 र 81मा कमाएको नाफाबाट भन्दाखेरि 14% सार्वजनिक गरेको रहेछन् होइन। पहिला 11 रहेको थियो, त्यही सन्दर्भमा दिएको थियो, अहिलेको सन्दर्भमा 14 रहेको छन्। नबिल ब्याङ्कले पहिला पहिला धेरै नै राम्रो बोनस दिएको हो, तर पछि अब नेपाल बङ्गलादेश ब्याङ्कलाई पनि मर्ज गर्यो, त्यसपछि अब बिजनेस पनि लार्ज भयो, केही कुराहरू अब मिलेन होला होइन। अलिकति बिजनेस दुईवटा ठुल्ठुलो बिजनेस जोडिसकेपछि धेरै कुराहरू मेन्टेन गर्नुपर्ने हुन्छ नि त, त्यही भएको कारणले अलिकति लगानीकर्ताहरूले एक्सपेक्ट गरेको बोनसमा चाहिँ अलिक खस्किएको छन् भनेर बुझ्न सकिन्छ। अहिलेको सन्दर्भमा 14 रहेको छन्, यो पनि सञ्चालक समितिको हातमा हुन्छ, दिने कि नदिने भन्ने भर पर्छ। अहिलेको सन्दर्भमा हामीले 14देखि 15, त्यही 12 14 त्यस्तो एक्सपेक्ट गर्न सकिन्छ। कम्पनीले 14 लेखेको छन्, हामीले 30% 25% पहिला पहिला जस्तो एक्सपेक्ट गर्न मिल्दैन। भोलिको दिनमा 30 दिएन नबिल ब्याङ्कले, म त बेचिदिन्छु भनेर त्यस्तो एग्रेसिभ रूपमा मेन्टालिटी बनाउनु हुँदैन भन्न खोजेको। 14 रहेको छन् अहिलेको सन्दर्भमा। नबिल ब्याङ्कको टेक्निकल एनालाइसिस गर्नु पर्दाखेरि नर्मल बेरिस डोजीवाला क्यान्डल फर्मेसन भएको छन्। यसको साइकोलोजी भनेको आजको इन्टरडेमा चाहिँ लगानीकर्ताहरू बायर पनि थिए, सेलर पनि थिए। उनीहरू बिचमा चाहिँ बायरले राखेको रेटमा सेलरहरू आउन चाहेनन्, सेलरले राखेको रेटमा चाहिँ बायरहरू जान चाहेनन्। दुवै बिचमा ब्यालेन्स बनाएर राखेको छन्, दुवै कम्पिटेटिभ रहेको छन् है भनेर बुझ्न सकिन्छ। एउटैले मात्रै कन्ट्रोल गरेको छैन भनेर बुझ्न सकिन्छ। अनि यहाँनिर यदि आजको क्यान्डल चाहिँ भोलिको दिनमा कि त बायरले कि त सेलरले कन्ट्रोल गर्छ भने यहाँनिर हायर लो कन्फर्मेसन हुन्छ होइन, अनि किन्ने बारेमा सोच्न सकिन्छ। अहिलेको सन्दर्भमा किनिहाल्नुपर्छ भन्ने छैन आज, किनकि के अरे बेरिस डोजीवाला क्यान्डल फर्मेसन भएको छन्। यदि भोलिको दिनमा यो क्यान्डलमा चाहिँ आज बायर र सेलर दुवैजना बराबर ब्यालेन्स बनाएर राखेको छन्, भोलिको दिनमा बायरहरूले चाहिँ कन्ट्रोल गरेर माथिपट्टि आजको क्लोजिङ दिनुभन्दा माथितिर क्लोजिङ दिन्छ भने चाहिँ मजाले किन्ने बारेमा सोच्न सकिन्छ। केही इन्डिकेटरबाट पनि जाउँ होइन। म एमएसिडीको कुरा गर्नु पर्दाखेरि एमएसिडीमा चाहिँ सेल सिग्नल भ्यालिड रहेको छन् होइन। यसले चाहिँ अस्ति नैदेखि लगभग कति दिन जति भयो यहाँनिर सुटिङ स्टारवाला क्यान्डल फर्मेसन भयो, त्यसपछि बेरिस क्यान्डल फर्मेसन भएर नर्मल बेरिस क्यान्डलहरू फर्मेसन भएर 4, त्यसपछि यहाँनिर 5, 9 दिन जति बजार सस्टेन भएर बस्यो। अनि यस्तो अवस्थामा चाहिँ बल्ल सेल सिग्नल जेनेरेट भएको छन्। प्राइस सेक्सनले चाहिँ पहिल्यै के अरे इन्डिकेट गर्ने गर्छन् हामीलाई होइन, अब चाहिँ बेच्न सकिन्छ है भनेर, किनकि यहाँनिर सुटिङ स्टारवाला क्यान्डल फर्मेसन भयो, त्यसपछि त्योभन्दा प्राइस सेक्सनबाट साइडवेजमा बसेको थियो, तर त्यो कुरा एमएसिडीले देखाउँदैन नि त बजार साइडवेजमा छ है भनेर। अनि सेल सिग्नल पनि भ्यालिड गराएको थियो प्राइस सेक्सनले एकचोटि। प्राइस सेक्सनमा चाहिँ नेपालको सन्दर्भमा चाहिँ ब्रोकरहरूले टाइममा पैसा हाल्दैन, प्राइस सेक्सनबाट ट्रेड गर्दाखेरि अलिकति रिस्क हुन जान्छ क्या यस्तो मार्केट अप ट्रेन्डमा भएको दिनमा। अब जस्तै तपाईँले यो सुटिङ स्टारमा लगभग ल 680 670को लेभलमा तपाईँले बेच्न पायो, तपाईँले फेरि भोलिपल्ट किन्नु पर्दाखेरि 3-4 दिनपछि किन्नु पर्दाखेरि नबिल ब्याङ्कको पो ए लेभलमा रहेको छन्, ठिक छ ब्रोकरले पैसा हालिदियो होला, र अरू कम्पनीहरूको त दुईवटा के अरे सुटिङ स्टार क्यान्डल इनभ्यालिड भएर माथि पनि गएको छन् त्यहाँ त। त्यस्तो सन्दर्भमा चाहिँ ब्रोकरहरूले काम गरिदिँदैन क्या। अनि नबिल ब्याङ्कको पनि प्राइस सेक्सनबाट मार्केट साइडवेज जोनमा रहेको छन्, अनि एमएसिडीले चाहिँ सेल सिग्नल जेनेरेट गरिसकेको छन् होइन। यस्तो अवस्थामा सेल सिग्नल पनि फेरि कहिले आएको भने यो अगस्त 8मा, अगस्त 8को क्यान्डल कुन चाहिँ हो, 7 अगस्त 8को क्यान्डल हिजोको मात्रै हो, बिहिबारको क्यान्डल। अब हिजो बेचेर त हुँदैन नि त, त्यही भएको कारणले प्राइस सेक्सनलाई प्रायोरिटी दिने हो क्या। तब यति मार्केट साइडवेजमा बसिरहेको छ भने इन्डिकेटरले जस्तो सुकै रिएक्ट गर्नु त किन बेच्नु होइन, किनकि साइडवेजमा रहेको छन्। अहिलेको सन्दर्भमा त्यो पनि सकिसकेको रहेछन्। लगभग नबिल ब्याङ्कमा कति प्रतिशतसम्म झरेर के अरे माथि उठेको रहेछ भने लगभग 38% झरे फिबोनाकीको होइन। त्यसलाई नर्मल्ली हामीले पोजिटिभ नै मान्न सकिन्छ। यस्तो अवस्थामा चाहिँ हामीले नबिल ब्याङ्कहरूमा, कमर्सियल ब्याङ्कहरूमा ट्रेड गर्ने पनि गर्ने गर्छन्, तर म चाहिँ के सजेस्ट गर्छु भने नबिल ब्याङ्कहरूमा ब्याङ्किङ सेक्टरमा ट्रेड गर्ने होइन क्या, बरु लोमा किन्ने, अलिकति रिस्क लिएर एक महिना नबढोस्, बरु घट्यो भने थप एकुमुलेसन गर्ने, एभरेजिङ गर्ने होइन। यस्तो ब्याङ्किङहरूमा ट्रेड गरेर चाहिँ अलिकति हामीलाई आफ्नो क्यापिटल लुज गर्ने चान्सेस ज्यादा हुन्छ कि, किनकि ठुल्ठुलो लगानीकर्ताहरूले त क्यान्डलहरू फर्मेसन गरिदिन सक्छ नि त। अलिकति समग्रमा हेर्दाखेरि अहिलेको सन्दर्भमा नबिल ब्याङ्कको केही साइडवेजमा देख्यौँ, अनि यहाँनिर एउटा हायर लो यति अहिलेसम्म कन्फर्म भयो भनेर भन्न मिल्दैन, किनकि यो हायर लो कन्फर्म भएको छैन। आज डोजीवाला क्यान्डल फर्मेसन भएको छ। यदि भोलिको दिनमा बायरहरूले कन्ट्रोल गरेर माथिपट्टि क्यान्डल फर्मेसन हुन्छ भने चाहिँ किन्ने बारेमा सोच्न सकिन्छ। केही मन्थली टाइम फ्रेममा पनि जाउँ हामी। मन्थली टाइम फ्रेममा पनि बेरिस डोजीवाला क्यान्डल फर्मेसन भएको छन् हैन। यसको मतलब भनेको नबिल ब्याङ्कमा चाहिँ बायरहरू पनि सेलरहरू पनि के अरे एक्टिभ रहेको छन् है भनेर बुझ्न सकिन्छ। जुलाई महिनामा त नर्मल बुलिसवाला क्यान्डल फर्मेसन भएको थियो हैन। नबिल ब्याङ्कमा पनि एकदमै एग्रेसिभ सेलिङ प्रेसर आएको थियो। ट्रेन्ड लाइनको कुरा गर्नु पर्दाखेरि हामीले नबिल ब्याङ्कमा यहाँनिरबाट यो लेभलमा बजार हिँडिरहेको थियो, यो लेभलमा भनौँ, यो लेभलमा अहिलेको सन्दर्भमा यो ट्रेन्ड लाइनलाई जुलाई महिनाको क्यान्डलले सर्लक्क ब्रेक गरेर गएको छन्। यस्तो अवस्थामा त तपाईँले यदि आगामी बुलसम्मको लागि, नेक्स्ट बुलसम्मको लागि, अलिकति लङ टर्मको लागि तपाईँले किन्न चाहनुहुन्छ, तपाईँलाई 2-4 वर्ष बोनस खाएर बेच्ने सोच्नु हुनुहुन्छ भने चाहिँ तपाईँले मजाले किन्ने बारेमा एकुमुलेसन गर्दै जाँदा केही फरक पर्दैन। कम्पनीमा एक दुई दिनको क्यान्डल हेरेर भन्दा पनि तपाईँलाई म नबिल ब्याङ्कमा इन्भेस्ट गर्छु, मलाई 14% बोनस पनि ठिक छ, यो कम्पनीको बिजनेसहरू पनि मैले एनालाइज गरेको छु भनेर तपाईँले मजाले एनालाइज गरेर किन्ने बारेमा सोच्नुहुन्छ भने तपाईँले यो महिना किनेर यो महिनैभरि गिरावट भयो भने झन् किन्ने क्या, इन्भेस्टिङको लागि चाहिँ त्यस्तो गर्दा केही फरक पर्दैन। ट्रेडिङको लागि चाहिँ कन्फर्मेसन चाहिन्छ तपाईँलाई। आज किनेर तपाईँले भोलिपल्ट के अरे बढ्ने चान्स कतिको ज्यादा छ त? हुन त ट्रेडिङ भनेको गेम अफ प्रोबाबिलिटी हो, त्यो सम्भावनाको खेल मात्रै हो हैन। त्यसमा आफ्नो प्रोबाबिलिटी कसरी ज्यादा बनाउने भन्ने मात्रै हो। त्यस्तो अवस्थामा चाहिँ हामीले कसरी ज्यादा बनाउन सकिन्छ भने कस्तो खालको क्यान्डल फर्मेसन भएको छ, बायर स्ट्रङ छन् कि सेलर स्ट्रङ छन्, सपोर्ट जोनमा सेलरहरू उपस्थिति भएको छ कि छैन भन्ने कुराहरूले चाहिँ तपाईँको प्रोबाबिलिटी बढाउँछन्। तर इन्भेस्टिङमा चाहिँ म त्यति धेरै यस्तो कुराहरू गर्न चाहन्न, किनकि हामीले अहिलेको मार्केटमा देखिरहेको छ नि त, जस्तो सुकै स्टक पनि चलिरहेको छ क्या। जस्तै एक हप्ता अर्को स्टक चलिरहेको छ भने जस्तै ब्याङ्किङ सब इन्डेक्समा एभरेस्ट ब्याङ्क त्यति धेरै चलेको देखिएन, र भोलिको दिनमा एभरेस्ट ब्याङ्कको पनि त पालो आउँछ नि त हैन, त्यसको पालै पिलो चलेको देखियो नि त। हो, त्यही भएको कारणले आफ्नो स्टकलाई बिलिभ गर्ने, फन्डामेन्टल एनालाइसिस गर्ने, लङ टर्मको लागि राख्ने कि सर्ट टर्मको लागि राख्ने, सबै कुराहरू हेरेर लङ टर्म के अरे एकुमुलेसन गर्दै गयो भने रिस्कमा के अरे होल्ड र बाइङमा नै ज्यादा रिवार्ड देखिएको छन् अहिलेको सन्दर्भमा मार्केटको मुभमेन्टले हेर्दाखेरि अनि नबिल ब्याङ्कको एनालाइसिस गर्दाखेरि पनि। हस् त आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye.